महादेशका 7वटा अग्ला हिमालहरू आरोहण गरेर चाहिँ विश्व कीर्तिमान राख्न सफल हुनुहुने गिनिज बुक रेकर्डर हाम्रो आदरणीय सल्लाहकारज्यू हरि बुढा मगरज्यू हामीमा हुनुहुन्छ। हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। उहाँको हामी छोटो छोटो एकदम उत्साहजनक तपाईँ हामीलाई पनि एक खालको मोटिभेट होस् त्यस्तो खालको चाहिँ शुभकामना मन्तव्य लिन्छौँ। यसका लागि चाहिँ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु हाम्रा सल्लाहकार विश्व कीर्तिमानी हरि बुढा मगरज्यू, प्लिज एकपटक जोरदार तालीले स्वागत गरौँ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण पाहुनाहरू, सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। म अन्टार्क्टिकाबाट 3 दिन प्लेनमा उडेर आएको, मुख पनि राम्रै धोएको छ एयरपोर्टबाट समातेर मलाई यहाँले। सो म एकदम प्रिभिलेज छु, आभारी पनि छु, तपाईँहरूसँग भेट्न पनि पाएको छ। त्यो भएर म एकदमै एकदमै खुसी पनि छु। माघे सङ्क्रान्ति राम्ररी मनाउनु होला। म दुईवटा मेन कुरा भन्न चाहन्छु। फर्स्ट कुरा चाहिँ मेरो सगरमाथा आरोहणदेखि लगायत 7वटा महादेशको आरोहणमा जसले आफ्नो ठाउँबाट मलाई सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू बिना यो सम्भव हुने थिएन। यो एक्लैले गर्न सक्दैन। यो गर्नलाई धेरै मान्छेहरू, धेरैभन्दा धेरै मान्छेहरू, तपाईँहरू मात्र नभएर संसारको कुना कुनाबाट चाहिँ मलाई सहयोग भएको छ। त्यसले मात्र म यहाँनिर त उभिन सकेको छु। त्यही भएर तपाईँहरूलाई फेरि पनि तपाईँहरूको साथ, सहयोग, सपोर्टको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्टार्क्टिका पुग्नु भएको को को हुनुहुन्छ? कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। अन्टार्क्टिका पुग्नु भएको साह्रै धेरै हुनुहुँदैन, होइन? म अन्टार्क्टिकामा को सबभन्दा अग्लो हिमाल चढ्छु भने तपाईँहरू चन्द्रमामा पुग्न सक्नुहुन्छ। त्यो भएर जिन्दगीमा खुट्टा जाहोस्, दुःख परोस्, जेसुकै होस्, हामी कहिले पनि हार खानु हुँदैन। हामी नेपालको छोरो, नेपालको छोरी, हामी गोर्खालीको छोरा, गोर्खालीको छोरी। त्यो भएर हामी झुक्न जान्दैनौँ। हामी सगरमाथा जस्तो हाम्रो शिर उच्चो बनाएर हामी संसारमा लम्किन सक्छौँ। यदि मसँग त्यो आँट छ भने तपाईँ खुट्टा, हात खुट्टा भएको मान्छे संसार होइन, तपाईँ ब्रह्माण्डमा लम्किन सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँहरू जिन्दगीमा हरेस कहिले पनि नखानुहोला। दुःख हुन्छ, चोट छ। यदि नै यहाँ तपाईँहरू सबै अगाडि कतिको खुट्टा, हात खुट्टा दुखे, खुट्टा दुखिरहेको छ उभिएर, अहिलेदेखि उभिनु भएको छैन, लामो समय उभिन। तपाईँको यतिको डेडिकेसन, कमिटमेन्ट, दुःख गर्नुहुन्छ र सधैँ गरिराख्नुहुन्छ भने तपाईँ संसारमा धेरै सक्सेस ल्याउन सक्नुहुन्छ। त्यो भएको कारणले चाहिँ यतिको डेडिकेसन रमाइलोमा मात्र नदिनु होला, दुःख गर्न, कर्म गर्नुमा दिनु होला। म तपाईँहरूलाई त्यो सल्लाह दिन चाहन्छु। हामी कुनै हालतमा पनि हामीले गिभअप गर्नु हुँदैन। संसारमा त मान्छेहरू देख्नुहुन्छ भने जसले चाहिँ धेरै दुःख सहन सक्छ त्यो मान्छेहरू चाहिँ सक्सेस हुन्छन्। त्यो भएर मेरो हिमालको प्रत्येक पाइलामा प्रत्येक सानो 1 इन्च भए पनि अगाडि सर्नु मेरो लागि ठुलो कुरा हो। त्यो भएको कारणले एक स्टेप एउटा घर जस्तै, जिन्दगी एउटा घर जस्तै हो, सक्सेस एउटा घर जस्तै हो। घरमा कतिवटा इट्टा हाल्नुहुन्छ, तपाईँले एउटा मान्छे भेट्नुहुन्छ, एउटा इट्टा हाल्नुहुन्छ, तपाईँले एउटा पढ्नुहुन्छ, एउटा इट्टा हाल्नुहुन्छ, तपाईँले एउटा काम गर्नुहुन्छ, अर्को इट्टा हाल्नुहुन्छ। इट्टामाथि इट्टा थपेर बिस्तारै के हुन्छ, एउटा ब्युटिफुल हाउस, एउटा घर बन्छ। जिन्दगी त्यस्तै हो, सक्सेस पनि त्यस्तै हो। त्यो भएर चाहिँ तपाईँको समय सही सदुपयोग गर्नुहोला, म त्यो भन्न चाहन्छु। र म नेक्स्ट केही दिनको लागि मात्र आएको छु। यो मेरो सक्सेस मात्र होइन, 5वटा गिनिज वर्ल्ड रेकर्ड छ, त्यो पनि रेकर्ड ब्रेक गरेको भनेको इतिहास बनाएको हो। नेपालीको छोराले संसारमा इतिहास बनाएको। यो इतिहास तपाईँको छोरा नातिले जज गर्नेछन्। त्यो भएको कारणले यो I think तपाईँहरूले पछि बुझ्नुहुन्छ यो यसको बारेमा यो किन जरुरी छ भन्ने। अनि योले नेपाल र नेपालीलाई संसारमा नेपालीको स्पिरिट देखाउँछ, नेपालीको आत्मबल देखाउँछ, नेपालीको साहस देखाउँछ। हाम्रो नेपालको मिडियाहरूले अहिले एकदम राम्रो कभर गरिराख्नु भएको छ मेरो स्टोरी। भोलि प्रेस मिट छ बिहान, कोही छ भने यदि मेरो स्टोरीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला, हामी भलाकुसारी गरौँला। तर पनि मेरो नेपाली मिडिया भन्दा पनि इन्टरनेसनल मिडियाहरूले एकदम चासोको रूपमा हेरिराखेको छ मेरो कथालाई। अनि एट the same time यो वर्षको लास्टतिर मेरो एउटा किताब आउनेछ, चाहे डकुमेन्ट्री आउनेछ, मेरो फाउन्डेसन हुनेछ, ताकि संसारको मान्छेहरूलाई म एउटा अपाङ्ग जनजागरण गर्न सकौँ। अपाङ्ग भएर जिन्दगी चल्नु सबैको कमजोरी छैन, को चाहिँ पर्फेक्ट छ यो संसारमा ल भन्नुहोस्। हाम्रो खुट्टा कमजोरी होला, हाम्रो हात कमजोरी होला, आँखा कमजोरी होला, तर त्यो भने हामी केही गर्न सक्दैनौँ भन्ने कुरा होइन। हामी जे पनि गर्न सक्छौँ, सबैको कमजोरी छ, तर हाम्रो एउटा स्ट्रेन्थमा टेकेर अगाडि बढ्यो भने जे पनि गर्न सक्छ। त्यो भएको कारणले म त्यो मेसेज दिन चाहन्छु। साथै त आज माघे सङ्क्रान्ति हो, हर्ष उल्लासको साथमा तपाईँहरूले इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। साथै जिन्दगी होसमा, रमाइलोमा होस नगुमाउनु होला, म त्यो पनि भन्न चाहन्छु। अनि सबैलाई माघे सङ्क्रान्तिको शुभकामना र तपाईँहरूलाई म केही दिनमा फेरि पनि भेट्नेछु। मेरो स्टोरी पढ्नुहोला, सेयर गर्नुहोला, त्यसले चाहिँ संसारमा भएको सबै मान्छेहरूले एउटा पोजिटिभ मेसेज पठाउन सकौँ। म यति भन्दै मेरो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद, एकदम खुसी लागेको छ। ह्याप्पी माघे सङ्क्रान्ति।